सामान आफैले लानु परिरहेछ। त्यो चाहिने भएन नचाहिने भएन।
500 रुपियाँ दिनु न।
200 दिइसक्यो भयो अब।
अरे अरे, मैले यसमा ज्याला लिएको छु त नि।
200ले हुन्छ। अब उता नि गएर अझै कति खर्च हुने हो थाहा छैन। ल जाऊँ। ओइ ओइ ओइ, यो अलि राम्रोसँग हाल्यो, फेरि खुल्ला खुल्ला नि यो उल्टो हो यो। ल ल तगाल्यो मा, हिजो मेरो बाटोभरि बिल्ला भएर यार।
200 रुपियाँमा पाएन त अनि म त 500 रुपियाँ हाल्थेँ।
मुजी त्यसलाई 500
त्यो त अझै धेरै रह्यो क्या चिकन प्याटी प्याटी नै हान्थ्यो
थाहा छ क्या मलाई, सब थाहा छ मुजी। मैले भने त मैले त्यो दाइकोमा बाइकै लान पाइरहेको छैन क्या, नत्र मैले बाइक बनाएँ उतै बनाउँथेँ मैले। जाठा सिधा सिधा कहाँ बाङ्गो टिङ्गो हिँडेर। ल गाइज, लोकल ग्यारेजमा बाइक बनाउनु नदेऊ है केटा हो, एकदमै दुःख हुन्छ यार। अब खोइ तिहार सिहार लागिरहेछ होइन, अब सोरुमहरू खुल्ला छैन। ओए मासाला भोसडीके, सोरुमहरू खुल्ला छैन, कुनै कुनै सोरुमहरू खुल्ला छ। अब त्यहीँ लगेर बनाउन दिन लाग्यो होइन। अब हेरौँ के हुन्छ। लोकल ग्यारेजमा चाहिँ बनाउनु नदेऊ है, त्यो मुजीहरूलाई बनाउनै आउँदैन जस्तो लाग्छ मलाई, किनकि लोकल ग्यारेजहरू सबैलाई नराम्रो भन्न खोजे होइन, अब धेरै जसो त नराम्रै हुन्छ क्या मासाला। त्यत्रो 5-6 हजार खर्च गरेर पनि अहिले यसरी धकालेर बाइक लिएर जानु परिरहेछ क्या। सिडिआईको प्रब्लम छ भन्छ, अब लोकल सिडिआई हाल्यो भने भन्न सकिनँ यताउति भनेको छ त्यो सोरुमको मान्छेले। ब्यालेन्स गर्ने गाह्रो भइरहेछ यार, बिजोग भएको छ यार। भन्न मैसँग बारिस्टामा काम गर्ने मेरो साथी आयो भनौँ न, यो जाठा नआएको भए त बिजोग हुन्थ्यो यार मेरो। हेरौँ अब के हुन्छ। निस्किने काम होला है,
अँ, मेरो जाम काम पऱ्यो।
खै त कैँची नै छैन। तपाईँ हो फोनमा अघि कुरा भएको थियो नि त, त्यही भएर त्यो के अरे सिडिआई
हाल्यो।
अँ हालेन मैले, त्यही भएर धकालेर लिएर के अरे उ त्यो गरेर लिएर आएँ। कैँची छ, कैँची दिनु त पहिला। एकजना के भन्छ त्यो अभि केटा हो, यो एउटा सिडिआई गएछ होइन, अनि अर्को यो एउटा रेक्टिफायर गएछ क्या। अब यो र यसको कति पर्छ थाहा छैन, अब भ्याट बिल स्याट बिल यताउति बनाइदिन्छ होला होइन। ब्याट्री पनि नयाँ फेरिहाल्यो। अब बाइकमा प्रब्लम भनेको एउटा कैँची बुस्टको र इन्जिनको छ। यो हेर्दाखेरि चाहिँ लोकल ग्यारेज जस्तै छ, तर यामाहाकै सोरुम हो है। केटा हो, बाइक नबन्ने भयो, अब तिहारपछि मात्र बन्छ। Guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ एउटा आजको भ्लग स्टिकरबाट सुरु भएको छ होइन। मेरो बाइकको सामानै पाएन क्या, आउट अफ स्टक रहेछ। त्यो स्टिकरको ह्यान्डल लास्टै दूर छ कि क्या हो, ह्यान्डल हेर न कस्तो हल्दैन। अब पार्ट्सहरू पाउन एकदमै गाह्रो भयो होइन। पार्ट्सहरू अब के अरे एकदमै त्यो रहेछ क्या, स्टकमै छैन रहेछ। एफजेड त्यो सिडिआई पनि के के भन्छ, सिडिआई भन्छ, स्क्रु भन्छ, खै के के भन्छ मलाई थाहा भएन। हो त्यो एउटा चिजले गरेर मेरो काम अड्किरहेको छ। सो त्यो कति पर्छ भने त्यो चाहिँ त्यस्तै 17-18 हजार पर्दो रहेछ क्या त्यसको।
होइन। घर नआउनुको कारण यही बाइक बिग्रेर हो। बाइक बिग्रेर म कति भयो होला, 5 दिन जति भयो होला यार, यत्तिकै छु क्या। ए यसमा ब्रेक पनि कम लाग्दो रहेछ फेरि, छिराइदियो। ए कस्तो डर लाग्यो यार स्कुटरमा, कस्तो नकुदेको क्या, कस्तो पटार्दा नि कुदेन यार। ओ my God, brake पनि लाग्दैन फेरि होइन। मेरो बाइकलाई धेरै मिस गरिरहेको छु होइन, अहिले पनि यतिकै थन्केर बसेको छ, माया लागिसक्यो यार बाइकको। बाबु दाइले पठाएको ल गाइस, सामान लियो होइन, अब जाम अब। यो भाइ साहब, जबसम्म बाइक बन्दैन तबसम्म मेरो मुड अफ हुन्छ होइन। त्यही भएर म त्यति केही बोलेको नि छैन क्या, म त्यति बोलिरहेकै छैन, म त्यति मुड अफ भइरहेछ, बाइक बनेको छैन।
चल्न सक्छ नि त, काम नगर्न पनि सक्छ, नगर्न सक्छ नि त त्यहाँ होइन।
त्यही त, त्यो मोटर हाल्दैछ क्या फेरि, 2500को मोटर हाल्दैछ।
अब त्यसले के गरी प्रब्लम दियो भने ओरिजिनलै हालिदियो है मोटर चाहिँ।
मोटर त मेरो त्यो उतै चलिरहेछ क्या, पुरानै चलिरहेछ।
पुरानै पुरानै अब के भन्नु, नयाँ हालिसक्यो, अब नयाँ
अनि फेरि के प्रब्लम आयो भने अनि त्यही उ त्यो गर्ने, त्यही पुरानो हाल्ने
फेरि बाटोमा दुःख पाउला भनेर हो नि।
होइन। प्रब्लम आयो भने अनि फेरि त्यही पुरानो हालिदियो भने नि हुन्छ होला नि।
अँ हुन्छ हुन्छ। कहाँ छ मोटर?
मोटर त्यही मैले सिटको त्यहाँ राख्दैछ, पुरानो चाहिँ त्यहीँ छ, नयाँ चाहिँ आवाज आइरहेछ।
पुरानो चाहिँ मजाले चलिरहेको थियो, पुरानो चाहिँ मजाले चलिरहेको थियो।
चलिरहेको थियो, त्यो जान्ने भएर हालिदियो क्या त्यसले। अनि पछि फिर्ता लियो भनेको फिर्ता पनि नलिएको क्या त्यसले।
फिर्तै लिएन त्यसको
फिर्ता नि लिएन क्या। तेरोमा त बाइक बनाउन आइरहेको हुन्छ।
आइसक्यो, बाटो बनाइसक्यो।
ओ my God, कति दिनपछि बाइक चलाएको कस्तो कस्तो लागिरहेछ। आमामामामामा, मजाको फिल आउँछ त के हो बाइकमा त। है भर्खर स्कुटर चलाएको कस्तो औडा लगाइदिरहेको क्या मलाई। त्यहाँ मैले मेरो मोबाइल छोडेर आएको छु यार, 7000 मैले अनलाइन हालिदिएँ, त्यो पछि मोबाइल छोडेर आएको छु। के गर्नु त अब, कसैको भरोसा गर्नुहुन्न होइन। त्यही भएर अब यसो पावर चेक गर्नै पऱ्यो। यति पैसा खर्च गरेपछि हो कि होइन, यति धेरै पैसा खर्च गरेपछि कस्तो चलिरहेछ के चलिरहेछ चेक गर्नै पऱ्यो। दामी नै चलिरहेछ बाइक। पैसा लिन जाँदैछु होइन, अनि पैसा तिरेपछि अनि मोबाइल लिन आउनुपर्ने हुन्छ, मोबाइल लिन आउनुपर्ने हुन्छ। ए के भन्दैछु म, पैसा तिरेपछि त यहीँ आउनुपर्ने हो, अनि यहीँबाट मोबाइल लानुपर्ने त हो नि होइन र। म पनि यहाँ 310 रिटर्न होइन? हेलो, म सोरुममा।
कहाँको सोरुम? उहीँ कोटेश्वर?
बाइक नबनाएर बल्ल बल्ल यहाँ सामान पाएर यहाँ बल्ल बल्ल यताउति गरेर बन्यो।
ए मैले नि मेरो बाइकको टप हाल्न लागेको कि, अनि त्यो जाने भनेर बाइकको टप खोज्न जान्छु भनेर क्या।
कहाँनिर?
खै टेकुमा आएको थिएँ, बाइकमा आएको।
ल
छैन क्या,
पावर के हो त्यो? पावर के केले पावर बढ्दो रहेछ त्यस्तो?
इसियुले बढिहाल्छ नि त। भोल्टेज पनि अहिले ठ्याक्क जति चाहिने हो त्यति फाल्छ नि त बाइकले।
ए त्यही त मैले पहिला पावर ल्याक भएको देखाएको थिएँ, अहिले पावर ल्याक भएको छैन कि।
त्यही भएर
ए ओके दाइ,
केही समस्या पऱ्यो भने लिएर आउनु।
हुन्छ।
त्यो अहिले फेरेको सामानबाट त्यसमा समस्या आउँदैन, आयो भने चाहिँ
अहिले इन्जिन लाइट पनि बलेको छैन।